नमस्कार छ। चेप्टी बन्यो पुरै इलाममै, चेप्टीलाई बगायो माईले। चेप्टीको बस्तीहरू पुरै डुबान, सम्पूर्ण इलाममै धेरै गाईबस्तुहरू बगाए। रातिदेखि यहाँका स्थानीयहरू सुत्न पाएनन् र यस्तै छ। सम्पूर्ण भिडियो यसमा छ, पूर्ण रूपमा हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। भनेपछि यो धरहरा डुबेको थियो, धरहरै डुब्यो है भनेपछि। अनि यहाँ घरको मान्छेहरू चाहिँ डुबेरै बस्नुभयो। यो चाहिँ माई नगरपालिका वडा नम्बर 2 मा रहेको असाध्यै भाइरल चेप्टी फनपार्क। यहाँ चाहिँ चेप्टी फनपार्क थियो र गैरातीको अत्याधिक वर्षाको कारण चाहिँ यो चाहिँ डुबानमा परेको र अहिले हेर्नु हो भने यो जम्मै हिलोले छोपेको छ चेप्टी फन पार्कलाई। यसरी यो देखिराख्नु भएको धरहराको आकृति यो पुरै डुबेको थियो र त्यहाँ पारीको पानीको लेदोको लेभल हेर्दाखेरि ठ्याक्कै धरहरा डुबेको सङ्केत देखिन्छ। र यहाँ चाहिँ धेरै करोडौँको लगानीमा फन पार्क बनेको थियो। यो क्षेत्र यो पुरै डुबेर तहस नहस भएको छ। यहाँ कुनै संरचना थियो भन्ने एउटा आकृति मात्रै बाँकी छ। सबै अहिले पनि डुबानमा छ, हिलो छ, त्यहाँ गइसक्नु छैन। र मेन डुबानको कारण चाहिँ हाम्रो माई खोलाको कारण हो, माई खोलामा आएको बाढीको कारण। यो माई खोलाको आडैमा बनेको चेप्टी फनपार्क यसरी डुबानमा परेको छ। र यो एउटा पुल, पुललाई पनि पुलको पल्लो छेउमा असर छ। यस्तो छ चेप्टी फन पार्कको दृश्य। यहाँ नजिकै रहनुभएका बासिन्दाहरूलाई असाध्यै गाह्रो। धेरै घरहरू सबै डुबानमा थिए, छाना मात्रै देखिएको अवस्था देखिन्छ, किनभने पर पर पानीको लेभल हेर्ने हो भनेदेखि यहाँ खाद्यान्नहरू डुबेका छन्, ओढ्ने ओछ्याउने सबै डुबेका छन्, यसरी झिकेको अवस्था छ। अब यहाँ जनावरहरू यसरी पुलको अडेसामा ल्याएर जोगाइराख्नु भएको छ। म चाहिँ अहिले ठ्याक्कै यही चेप्टीकै समीपमा छु। यहाँको दृश्यहरू यस्तो छन्। धेरै धेरै लगभग 15-20 फुट माथि चाहिँ खोला उठेको देखिन्छ, किनभने यो धेरै अग्लो छ यहाँनिर। यो लगभग यो पुरै डुबानमा भएको यी घरहरूको झ्यालभन्दा माथि माथिको अवस्था र यी धेरै हाइटमा भएको घरहरू, अब यी घरहरूको त लगभग छाना आइपुगेको अवस्था देखिन्छ।
तपाईँको?
नमस्ते, मेरो नाम चाहिँ यशोदा कार्की हो।
ए यशोदा कार्की।
हामी चाहिँ इलामदेखि आएको, तर हामी चाहिँ यहाँनिर टिका लाउन दसैँमा माइत आएको।
ए
ए
यहाँनिर डरसरी बस्नु
टिका लाउनै पाइएन।
ए हो नि, टिका त लाउनु पाउनुभयो नि?
परिरहेछ हो, टिका लाउन पनि पाइएन। टिका घरमा चाहिँ लाउन पाइयो,
घरमा पाइयो, अन्त
ए
अब त हिँड्न पाइएन।
पाइएन, काका बडाउकोतिर पाइएन।
अब आज आउँला भनेको थिएँ, सबै छैन, बिजोग छ हो।
ए
हेर्दै आएको, अहिले सबै बिजोग हुन्छ। अब के गर्नु, अब दसैँ फेरि पनि आउँछ होइन भनेर अब मनै माग्यो।
हजुर, यस सबभन्दा ठुलो बास पाइयो, त्यही ठुलो कुरा है।
त्यही हो, सबैलाई धेरै गाह्रो भयो, अरू त बिस्तारै भइहाल्छ।
हुन्छ, धन्यवाद।
यो चाहिँ माई खोला असाध्यै ठुलो छ। अहिले लगभग 19 गते, असोज 19 गतेको 1 बजेको टाइममा यस्तो छ। अहिलेभन्दा लगभग 5 घन्टा अगाडि चाहिँ यो पुरै डुबान थियो। यी चेप्टी क्षेत्रहरू पुरै डुबान थिए। अहिले हेर्ने हो भने चाहिँ लेदो मात्रै देखिन्छ यहाँनिर। र यस्तो छ माई खोलाले चेप्टीलाई पुर्याएको क्षति। हुन त यो असाध्यै खोलाको समीपमा भएको कारण पनि यहाँको संरचनालाई असर गरेको हो। यो समग्रमा हेर्ने हो भने खोलाकै भाग थियो र खोलाको भाग खोलाले नै लियो भन्ने पनि एउटा हेर्दा देखिने कुरा।
तर पनि त्यहाँको लगानी चाहिँ पुरै रूपमा खोला सँगसँगै डुबेको छ। यो पर देखिएको त्यहाँ बनेको हिमालको आकृति, यो हिमाललाई पुरै छोपेको अवस्था रहेछ। त्यहाँ झार जङ्गलमा लागेको लेदोहरूको अवस्था हेर्ने हो भनेदेखि यस्तो छ माई खोला र चेप्टीको अवस्था असाध्यै ठुलो छ। र मेरो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला। चेप्टीको अवस्था यस्तो छ। यो चाहिँ पारीबाट हेर्दा देखिएको दृश्य। यतापट्टि पुल छ झोलुङ्गे र यहाँ खोला छ। र गए राति चाहिँ पानीको लेभल चाहिँ यहाँसम्म आएको अवस्था देखिन्छ। यहीँसम्म छ यसरी बगेको काठ दाउराहरू र लगभग पुललाई छुन खोजेको अवस्था रहेछ। केही एक दुई फिट मात्रैले पुल नछोको अवस्था। असाध्यै ठुलो बाढी। यहाँको स्थानीयका अनुसार लगभग 12 वर्षमा खोला फिर्छ भने चाहिँ 12 वर्ष अगाडि पनि यस्तो एकपल्ट आएको अवस्था बताउनुहुन्छ। र यो पुल चाहिँ चेप्टी डुङडुङे झोलुङ्गे पुल जम्मा 355 मिटर र 2077 सालमा चाहिँ बनेको रहेछ। यो चाहिँ चेप्टीमा जाँदा जाँदै देखिने पानी जहाज र चाहिँ धेरै डाँडामा बनाइएको थियो। तर पानी जहाज जहिले पानी खोज्ने, पानीमा कुद्ने जहाज भएको हुनाले आज राति चाहिँ माई खोलाले यसलाई पनि डुबाएको अवस्था रहेछ। ठ्याक्कै पानी जहाजको लेभल लेभल पानी थियो र आइपुगेको रहेछ राति, किनभने पानी जहाजलाई जहिले पानी चाहिन्छ, त्यही भएर यो पानी जहाजलाई पनि पानी खाएछ आज राति। यो चाहिँ चेप्टीको पार्कको पानी जहाज। गए रातिको वर्षाको कारण चाहिँ खोला बढेर आउँदाखेरि यो पानी जहाज पनि डुबान भएको अवस्था।
अब 8-10 लाखै कुरा आएको छ।
हजुर हजुर, यो पसल है तपाईँको। यस्तो कहिले जान्नु भएको थियो दाइ योभन्दा अगाडि?
जिन्दगीमा थाहा थिएन मलाई,
जिन्दगीमा थाहा थिएन।
जिन्दगीमा थाहा नभएको चिज।
यो अचम्मै गरी आएछ नि त। अब यत्रो ठाउँ चाहिँ डुबान हुनु भनेको।